सत्य तथ्य खबर, ज्ञान, मनोरञ्जन र अन्य रमाइला भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पूर्व विद्यार्थी नेता लेखनाथ न्यौपानेले भर्खरै बर्खास्तमा परेकी राजदूत लक्की शेर्पाले प्रधानमन्त्रीलाई 3 करोड खुवाएको कुरा सत्य हो भने प्रधानमन्त्री केपि ओलीलाई जेल कोच्नुपर्ने धारणा राखेका छन्। नेता न्यौपानेले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो धारणा सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, लक्की शेर्पाले भनेको 3 करोड ओलीलाई खुवाएकी हुँ भन्दै सञ्चार माध्यममा सघनतामा समाचार आएको छ। यदि उनले यो विषय भनेकै हुन् भने उनलाई तुरुन्तै समातेर जेल हाल्नु पर्यो। घुस खुवाएर राजदूत बन्ने अपराध सामान्य होइन। उनलाई यो विषय प्रमाणित गर्न लगाउनु पर्यो। यदि घुस खाएर राजदूत बनाएको सही हो भने ओलीलाई पनि जेल कोच्नु पर्यो। घुस खाने अपराध गर्ने छुट कसैलाई छैन। यदि लक्की शेर्पाले नभनेको विषयलाई समाचार बनाएर समग्र राजनीति पार्टी र पार्टीको तर्फबाट प्रधानमन्त्री बनेको नेतालाई घुस जस्तो गम्भीर अपराधसँग जोड्ने र समाचार मार्फत हद दर्जाको बदनाम गर्ने छुट पत्रकारलाई पनि हुँदैन। त्यसकारण यस्तो समाचार लेख्ने पत्रकारलाई तुरुन्तै जेल कोच्नु पर्यो र त्यस्तो सञ्चार माध्यमलाई प्रतिबन्ध गर्नु पर्यो, नत्र त जसलाई जे मन लाग्यो त्यही गर्यो। नेता न्यौपानेले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो धारणा सार्वजनिक गरेका हुन्। तपाईलाई के लाग्छ, के लक्की शेर्पा पक्कै पनि घुस खुवाएरै राजदूत बनेकी हुन् त? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।